नमस्ते दर्शकवृन्द, म शरण प्रधान। स्वागत छ तपाईहरुलाई समयको मूल्य श्रृङ्खलाको सातौं भागमा। यो मेरो जीवनको साँचो कथा हो जुन प्रेरणादायक र भावनाले भरिएको छ। यो श्रृङ्खलामा मैले जीवनमा बाल्यकालदेखि नै गरिबी, भोक, तिरस्कार र संघर्ष सबै सहँदै भोग्दै आएको साँचो कथा हो। त्यसैले अघिल्लो भाग हेर्नु भएको छैन भने यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखेको छु, अवश्य हेर्नुहोला। धेरै मेहनत र दुःख गरेर यो श्रृङ्खला बनाउँदैछु। तपाईहरूको साथ र मेरो मेहनत। यो श्रृङ्खलामा तपाई नयाँ हुनुहुन्छ भने एक लाइक, सब्सक्राइब र छेउमा भएको बेलमा पनि क्लिक गर्न नभुल्नुहोला। आजको भागमा तपाईहरूले सुन्नुहुनेछ एउटा बाबुको सपना, छोराको संघर्ष र एउटा घरको आशा। अब लागौं समयको मूल्यको सातौं भागमा। आज शनिबार, हप्ताभरि गिटी कुटेको पैसा 14 रुपियाँ थापे। घरमा गएर सदाइझै आमालाई 6 रुपियाँ दिए र दाइलाई मेरो बत्ती घाँस काटिदिनु भएकोमा 2 रुपियाँ दिए। अरू बाँकी पैसा 8 रुपियाँ मेरो काठको कन्तुरमा हालेर मेरो डायरीमा लेखे। प्राइमेरी स्कुल छुट्टी भएको आजसम्म 4 हप्ता भयो। यो 4 हप्तामा मैले गिटी कुटेको कमाएको पैसा आमा र दाइलाई दिएर कन्तुरमा हालेको जम्मा पैसा 26 रुपियाँ भएछ। त्यसपछि ओछ्यानमा पल्टिँदै सोचे, काकाले भनेको कुरा, साइला हाम्रो जीवन चाहिँ यस्तै काम गरेर गुजरा चल्यो, तिमी चाहिँ राम्रो पढेर ठुलो राम्रो काम गर्नु है भनेको कुरा सम्झे। अर्को हप्ता अझ धेरै गिटी कुट्नुपर्छ, धेरै पैसा कमाउनु पर्छ, हाई स्कुलको भर्ना फिस, स्कुल ड्रेस, कापी कलम खर्च पुर्याउनु पर्छ, आमा पनि बिरामी हुनुहुन्छ भनेर सोच्दै सोच्दै सुते। भोलिपल्ट आइतबार बिहान तिनै भाइ उठेर घाँस काटेर ल्याएर बिहानको खाजा खाएर हामी तिनै भाइ बारी खन्नतिर लाग्यौँ। दाइले नाटक लेख्नु भएको डायरी पनि बोक्नुभयो। त्यो नाटक लेख्नु भएको स्क्रिप्ट बारी खनिसकेर सिद्धाएर सुनाउने भनेर बारी खनेर सिद्धायौँ। त्यसपछि आगो फुकेर बारी खन्दा निस्केको सक्खरखण्डा पोलेर खाँदै दाइले जनचेतना र प्रेरणादायक भएको नाटकको स्क्रिप्ट सुनाउन लाग्नुभयो। यो नाटकको शीर्षक छ घाम लाग्नेछ भोलि। नाटकको मुख्य पात्र जवान 25 वर्षको केटो जसको नाम सुमन, सुमनको बुढो बुवा जसको नाम हरिशरण, सुमनको बुढी आमा जसको नाम शान्ति, सुमनको गर्लफ्रेन्ड जसको नाम सरिता। एका गाउँका पुरानो झुपडीको झ्यालबाट हाड र छाला भएका साथै थाकेको अनुहार देखिने बुढा बाले आँखाभरि आँसु लिएर एकोहोरो छोरा सुमन आउला कि भनेर हेरिरहन्छ। आजको यो भाग प्रस्तुत गर्दा म आफै गहिरो निराशमा छु। जीवनको कतिपय पक्षहरूले गाह्रो महसुस गराएको छ, तर यो कथा लेख्दा र सुनाउँदा लाग्छ घाम फेरि लाग्छ, उज्यालो फेरि फर्किन्छ। दाइको लेखमा एउटा यस्तो नाटक छ घाम लाग्नेछ भोलि, जसले जीवनको मूल्य, परिवारको माया र समयको साँचो अर्थ सम्झाउँछ। पहिलो दृश्य, स्टेजको पर्दा खोलिन्छ। हरिशरणले आफ्नो सपना पुरा गर्नको लागि एकलौटे छोरा सुमनलाई डाक्टर पढ्न गाउँको खेत बेचेर सहर पठाएको पनि आज 5 वर्ष भइसक्यो, तर आजसम्म पनि सुमनको अत्तो पत्तो छैन। हरिशरणको आँखा थाकिसक्यो सुमनको बाटो हेर्दा हेर्दै। सुमन फर्केर आउला कि भन्ने ठुलो आशामा, तर त्यो आशा निराशामा परिणत भइसक्यो। बाटो हेर्दा हेर्दै बुवा हरिशरण थाकिसके। उसको मनमा सुमन फर्केर आउला कि भन्ने आशा मरिसक्यो। अब हरिशरणको मनमा निराशा छाएर बिरामी भइसक्यो। हरिशरण,
5 वर्ष भइसक्यो छोरा सहर गएको, न पत्र पठाउँछ न खबरै पठाउँछ, अत्तो पत्तो छैन। अब त डाक्टर भइसक्यो होला। अब त घर फर्केर आउँछ कि आउँदैन? उमेरले डाँडा काटिसक्यो, तर मेरो आँखाले सुमन आउने बाटो हेरिरहन्छ। सायद अब त निश्चय नै फर्किन्छ होला। कहाँ छ अरे बुढी? यसो सुमनको काकालाई सहरमा बुझ्न पठा न।
शान्ति।
हुन्छ बुढा, भोलि बिहानै पल्लो गाउँमा भाइलाई भेटेर सुमनलाई बुझ्न सहर पठाउँछु।
दोस्रो दृश्य, स्टेजको पर्दा खुलिन्छ। सहरको ठूलो हस्पिटलमा सुमन बिरामीको रिपोर्ट हेर्दैछ। सुमनको काकाले सुमनलाई सोध्दै खोज्दै एउटा ठूलो हस्पिटलमा डाक्टर भएको छ भन्ने खबर पत्ता लगाएर त्यो अस्पतालमा काका आइपुग्छ। सुमनले काकालाई देख्ने बित्तिकै झसङ्ग भएर आफ्नो चेयरबाट उठेर काकालाई ढोग्छ। काका, सुमन बाबु, तिम्रो बुवा बिरामी हुनुहुन्छ, म तिमीलाई भेटेर खबर दिन आएको। त्यति नै बेला हतारिँदै एकजना डाक्टर सुमनको कोठामा आएर भन्नुहुन्छ,
डाक्टर सुमन, तपाईँको पेसेन्ट साह्रो भएछ, तपाईँ चाँडै त्यहाँ जानु पर्यो।
सुमनले उसको काकातिर फर्केर भन्छ,
काका, आज म यो पेसेन्टलाई छोडेर जान मिल्दैन, त्यसैले तपाईँ पनि आज मसितै बसौँ र भोलि मेरो साथी डाक्टरहरूलाई यो पेसेन्ट जिम्मा लगाएर सँगै घर फर्क्यौँ, हुन्न?
काका, होइन बाबु, मलाई तिम्रो आमाले भन्नुभएको छ आज जसरी भए पनि सुमनको पत्ता लगाएर बुवा बिरामी भएको खबर दिएर घर फर्कनु भन्नुभएको छ। त्यसैले आज म घर फर्कन्छु, तिमी चाहिँ भोलि मिलाएर आउनुहोला, तर कुनै हालतले पनि आउनुहोला, तिम्रो बुवाले तिम्रो धेरै आशा गरेको छ भनेर काका निस्कनुहुन्छ। तेस्रो दृश्य, स्टेजको पर्दा खुलिन्छ। हरिशरणले आज बिहानैदेखि थकाइको बोझ शरीरमा भए पनि आज मनमा उज्यालो सपना बोकी हरिशरण त्यही झ्यालबाट ठूलो आशाले छोरा सुमनको बाटो हेरिरहन्छ र भन्छ, हरिशरण,
बुढी हेर त, सुमन आयो। ऊ त्यो पर आउने सुमनै त होइन, हेर त।
शान्ति।
ए हो त, सुमन जस्तै छ।
अब बल्ल सुमनको आमा बुवाले शान्तिको ठूलो सास फेर्छ। सुमन घर आइपुग्छ, बुवालाई हत्तनपत्त ओछ्यानमै ढोक्न पुग्छ। सुमन,
मलाई माफ गरिदिनु बुवा, म घर फर्किनु ढिलो गरेँ। के गर्नु बुवा, डाक्टर हुन त्यति सजिलो छैन रहेछ। डाक्टर पढेर मात्रै हुँदैन रहेछ, प्र्याक्टिकल हुनु पर्दो रहेछ। त्यसैले मैले धेरै बिरामीलाई हेर्दा हेर्दै घरको आमा बुवालाई पो भुलेछु।
माफ गर्नु बुवा मलाई भन्दै बुवालाई अङ्कमाल गरेर आँसु झारे। चौथो दृश्य, स्टेजको पर्दा खुलिन्छ। सुमनले उसको गर्लफ्रेन्ड सरितालाई सम्झिँदै दिनदिनै बुवाको उपचार गर्न थाले। साथै घर पनि सरसफाइ गर्न र सरितालाई ल्याएर आउने विचारमा छुट्टै एउटा कोठा पनि बनाउन सुरु गरे। सुमनले उसको बुवालाई औषधि खुवाउँदै भनेको कुरा। सुमन,
बुवा, डाक्टर पढ्नु त्यति सजिलो छैन रहेछ। सुरु सुरुमा म सहर गएर धेरै दुःख गरेँ। तपाईँले खेत बेचेर पठाएको पैसाले नपुगेर होटलमा भाँडा माझे, त्यस्तै अनेक थरी काम गर्दै खर्चहरू जोगाड गरेर दुःख गरेर पढे। त्यसपछि राम्रो हस्पिटलमा जागिर पाए। तर अब तपाईँ र आमालाई छोडेर सहर जाँदिन। त्यो जागिर मेरो लागि ठुलो होइन, त्यो भन्दा महत्त्वपूर्ण ठुलो कुरा त मेरो आमा बाबु र मेरो गाउँघर हो। अब तपाईँ जाति भइसकेपछि सहर गएर मेरो गर्लफ्रेन्ड सरितालाई यहाँ गाउँमा घुमाउन ल्याउन जान्छु। यहाँ ल्याएर तपाईँहरूलाई भेटाउँछु। त्यसपछि हामी बिहे गरेर यहीँ गाउँमै स्वास्थ्य चौकी खोलेर बस्छौँ।
हरिशरण।
तिम्रो विचार राम्रो छ सुमन, हाम्रो यो कुरामा सहमति छ।
स्टेजको पर्दा बन्द हुन्छ। दर्शकवृन्द, अर्को हप्ताको एपिसोडमा यो नाटकको पाँचौं दृश्यदेखि उता सुनाउने भन्नुभएको छ दाइले, हेर्न नछुटाउनुहोला। र यो एपिसोड कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा एक लाइक र सब्सक्राइब गरेर छेउमा भएको बेलमा पनि क्लिक गर्नुहोला।
र यो एपिसोड अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति, अर्को हप्ता भेट्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।